नमस्कार, स्वागत छ एसकेएम दर्पणको दैनिक बुलेटिनमा। प्रस्तुत छ आजका मुख्य समाचार। नामथाङ रातेपानीको विभिन्न वार्डबाट 243 परिवार एसकेएममा सामेल। गरिब निमुखा जनताको सेवा र सहयोग गर्नु क्रान्तिकारीहरूको धर्म रहेको श्री जेकब खालिङको भनाई। माननीय मन्त्री श्री कुङ्गा निमा लेप्चाले स्वास्थ्य लाभका लागि प्रार्थना गरिदिने शुभचिन्तकप्रति गर्नुभयो आभार प्रकट। एसकेएम खेल तथा युवा प्रकोष्ठ विभिन्न राहत सामग्री लिएर पुग्यो उत्तर साक्युङ पेन्टोङ अनि तिङमो जिपियु। साहित्यकार श्री चुनीलाल घिमिरेको 12औं कृति लोकार्पित। साहित्य क्षेत्रमा गर्नुपर्ने सहयोगका लागि आफू सदैव तयार रहेको मन्त्री श्री अरुण उप्रेतीको भनाई। अप्पर तादोङ समष्टि नारी शक्तिद्वारा समन्वय सभा आयोजित। सोरेङ अस्पतालमा इसिजी र ट्रुनेट मसिन जडान। अब समाचार विस्तारमा। नामथाङ रातेपानी निर्वाचन क्षेत्रको विभिन्न वार्डबाट आज विपक्षी एसडीएफ पार्टी त्यागेर 243 परिवारले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा प्रवेश लिएका छन्। यहाँको तिङलेमा आयोजित एउटा समावेशी कार्यक्रममा उपरोक्त परिवारले एसकेएम पार्टीको झण्डा ग्रहण गरेका छन्। यस अवसरमा एसकेएम पार्टीका प्रवक्ता एवं मुख्यमन्त्रीका राजनैतिक सचिव श्री जेकब खालिङ मुख्य अतिथिको रूपमा उपस्थित रहनुभएको थियो भने क्षेत्र विधायक एवं मन्त्री श्री सञ्जित खडेल विशिष्ट अतिथिको रूपमा उपस्थित रहनुभएको थियो। यसै गरी समावेशी कार्यक्रममा क्षेत्रका सीएलसी अध्यक्ष श्री आरएस तामाङ, एसकेएम पार्टीका संस्थापक सदस्य श्री विमल खडेल, एसकेएम राज्यस्तरीय विद्यार्थी प्रकोष्ठकी महासचिव सुश्री कविता सापकोटा, एनएचपीसीका समन्वयक श्री हरि छेत्री लगायत पार्टीका सीईसी, सीएलसी अनि विभिन्न स्तरका पार्टी कार्यकारिणीको उपस्थित रहेको थियो। सभालाई सम्बोधन गर्दै क्षेत्र विधायक एवं मन्त्री श्री सञ्जित खडेलले 2019मा एसकेएमलाई भोट हाल्ने अनि अहिले पार्टीमा प्रवेश लिने नयाँ समर्थकहरू एक भएको खण्डमा 2024को चुनावमा एसकेएमलाई कुनै शक्तिले रोक्न नसक्ने बताउनुभयो। विपक्षी पार्टीलाई सङ्केत गर्दै मन्त्री श्री खडेलले भन्नुभयो, एसकेएम सरकारलाई 2 महिने सरकार भन्नेहरू सुन्नु 2024 मात्र होइन, 2090सम्म एसकेएम सरकार लानेछौँ भन्नुभयो। यसरी नै पार्टीका प्रवक्ता एवं मुख्यमन्त्रीका राजनैतिक सचिव श्री जेकब खालिङले सभालाई सम्बोधन गर्दै नामथाङको यो क्षेत्रमा गत चुनावमा एसकेएम पार्टी हारेको भए पनि चुनावमा हार्यौं भनेर हारेको ठाउँहरूलाई अदेखा गर्ने आफूहरूको विचारमै नरहेको बताउनुभयो। क्रान्तिकारी के हो भन्ने उदाहरण पेश गर्दै श्री खालिङले विश्वविख्यात क्रान्तिकारी नेता चेगुवेभाराको जीवनबारे अवगत गराउनुभयो। उहाँले भन्नुभयो, कोही बेला आफ्नो खुसी, सुख अनि मौज मजा छोडेर गरिब निमुखा जनताको सेवा अनि सहयोग गर्नु क्रान्तिकारीको धर्म हो। सत्तामा छौँ भनेर कमाउन पाइन्छ भन्ने सोच क्रान्तिकारीहरूमा हुनु हुँदैन। पूर्व सरकारमा रहेको पार्टीले जनतामा विभाजन गर्ने, फुट गराउने, पार्टीको नाममा, जातको नाममा, थर अनि गोत्रको नाममा वल्लो घर र पल्लो घरमा विभाजन ल्याउने काम गर्थ्यो। तर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले यस्तो प्रकारको सोचमा पनि परिवर्तन ल्याउने क्रान्ति सुरु गरेको छ, श्री खालिङले भन्नुभयो। कार्यक्रम अवधि विपक्षी पार्टी त्यागेर एसकेएम पार्टीमा प्रवेश लिने 243 परिवारका सदस्यहरूलाई उपस्थित अतिथिवर्गले खदा लगाएर अनि पार्टीको झण्डा प्रदान गरेर स्वागत गर्नुभयो। शिक्षा विभागका माननीय मन्त्री श्री कुङ्गा निमा लेप्चा स्वस्थ हुनुभएको छ। गत केही दिनअघि अचानक अस्वस्थ भएपछि उहाँलाई दिल्ली लगिएको थियो। माननीय मन्त्रीले आफ्नो शीघ्र स्वास्थ्य लाभको कामना गर्दै प्रार्थना गरिदिनु हुने सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्नुभएको छ। आफ्ना शुभचिन्तकहरूको प्रार्थनाकै कारण आफूलाई चाँडो स्वस्थ हुनुमा ठूलो सहयोग पुगेको बताउँदै आफूहरू छिट्टै भेट हुनेछौँ भन्ने आशा व्यक्त गर्नुभएको छ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको खेल प्रकोष्ठ अनि युवा प्रकोष्ठको एउटा टोली विभिन्न राहत सामग्री लिएर उत्तर जिल्ला स्थित जङ्गुको साक्योङ पेन्टोङ जिपियु अन्तर्गत दुर्गम पेन्टोङमा पुगेको छ। टोलीले साक्योङ पेन्टोङ जिपियु निवासीलाई विभिन्न राहत सामग्रीहरू प्रदान गरेको छ। राहत वितरणको 3 दिवसीय भ्रमणमा टोलीले साक्योङ पेन्टोङ जिपियु अनि तिङबोङ जिपियुका धेरै गाउँका बासिन्दालाई भेटेर राहत सामग्री प्रदान गर्ने बताइएको छ। बताइन्छ, जङ्गु निर्वाचन क्षेत्रको साक्योङ पेन्टुङ गाउँ गत जुन महिनादेखि राज्यका अन्य भागबाट विच्छिन्न बनेको छ। उत्तर जिल्लाको प्रमुख सहर मङ्गनसँग जोडिने जङ्गुको सडक मार्गमा धेरै ठाउँ पहिरो झरेको कारण अवरुद्ध बनेको थियो। राहत प्रदान गर्ने टोलीमा उत्तर जिल्ला खेल प्रकोष्ठका महासचिव श्री थुप्देन डब्लु लाचुङपा, एसकेएम उत्तर जिल्ला उपसंयोजक श्री रिन्जिङ नामगेल भुटिया, एसकेएम युवा प्रकोष्ठका सङ्गठन सचिव पेमा छोपेल लेप्चा, उत्तर जिल्ला खेल प्रकोष्ठका कोषाध्यक्ष रमेश शर्मा, खेल प्रकोष्ठका उपसंयोजक पाल्देन वङसुक लाचुङपा लगायत अन्य कर्मठ कार्यकर्ताहरूको उपस्थिति रहेको छ। सिक्किम कलाकार सङ्घद्वारा आज गान्तोकको विकास क्षेत्रस्थित नेपाली साहित्य परिषदको प्रेक्षागृहमा आयोजित पुस्तक विमोचन एवं अभिनन्दन कार्यक्रममा सङ्घकै अध्यक्ष श्री चुनीलाल घिमिरेको कृति म उभिएको धरतीको विमोचन गरियो। कार्यक्रममा सिक्किम सरकारका सहरी विकास एवं आवास मन्त्री श्री अरुण उप्रेती मुख्य अतिथि रहनुभएको थियो भने मुख्यमन्त्री पीएस गोलेका प्रेस सल्लाहकार श्री सीपी भट्टराईले कार्यक्रमलाई अध्यक्षता गर्नुभएको थियो। पुस्तक म उभिएको धरती सिक्किमका एक चिर परिचित साहित्यकार, कलाकार एवं चलचित्र निर्माता चुनीलाल घिमिरेको 12औं कृति हो। यस पुस्तकमा उनले आफूले बाँचेका आयुभित्रका केही अभिव्यक्ति एवं केही दस्तावेजहरूलाई सङ्ग्रह गर्ने कोसिस गर्नुभएको छ। आजको कार्यक्रममा वरिष्ठ साहित्यकार पश्री सानु लामा, पूर्व मन्त्री तथा योग गुरु थुकचुक लाचुङपा, पूर्व मन्त्री श्री आरसी पौडेल र वास्तुकार तथा सङ्गीतकार श्री किरण रसाइलीलाई अभिनन्दन जनाइयो। जो पुस्तक म उभिएको धरतीका जिउँदा पात्रहरू हुन्। यसरी नै बाल साहित्यमा महत्त्वपूर्ण योगदान दिँदै आएका डाक्टर शान्ति छेत्री, श्री एसडी ढकाल अनि श्री भीम प्रधानलाई पनि अभिनन्दन जनाइयो। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा मुख्य अतिथि मन्त्री श्री अरुण उप्रेतीले पुस्तकका लेखक साथै अभिनन्दित सबै व्यक्तित्वलाई बधाई दिनुभयो। राज्यमा साहित्य एवं कलाको क्षेत्रलाई विकास गर्न एकजना मन्त्री तथा सरकारको प्रतिनिधिको रूपमा जे जति सहयोग गर्न सकिन्छ त्यसको निम्ति आफू सदैव तयार रहेको उहाँले आफ्नो सम्बोधनमा बताउनुभयो। साहित्यको क्षेत्रमा पहिलेको सरकारले धेर थोर जे जति काम गर्यो त्यसलाई अबको सरकारले अघि बढाएर लैजाने उहाँले थप बताउनुभयो। अप्पर तादोङ समष्टिको पार्टी कार्यालयमा आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको नारी शक्ति प्रकोष्ठको एउटा समन्वय सभा आयोजित भयो। तादोङ समष्टिकी नारी शक्ति अध्यक्ष श्रीमती बीना छेत्रीको नेतृत्वमा आयोजित सभालाई क्षेत्र विधायक श्री जीटी ढुङ्गेलले अध्यक्षता गर्नुभएको थियो। यस अवसरमा श्रम विभागका सल्लाहकार श्री मनोज कुमार प्रधान, संस्कृति विभागकी सल्लाहकार श्रीमती भीमकुमारी शर्मा, मुख्यमन्त्रीका अतिरिक्त राजनीतिक सचिव श्री छिरिङ वाङचुक लेप्चा, नारी शक्ति राज्य स्तरीय पूर्व जिल्लाकी समन्वय श्रीमती दिना छेत्री, पूर्व जिल्ला नारी शक्ति समन्वय श्रीमती अनिता प्रधान, सीएलसी अध्यक्ष विमल ठटाल, महासचिव छेवाङ थेन्डुप लेप्चा, युवा संयोजक टाँसी भुटिया, नारी शक्ति उपसंयोजक नीला गुरुङ, नारी शक्ति सचिव दावा डोमा भुटिया, नारी शक्ति महासचिव ममता छेत्री अनि सीएलसी संयोजक श्रीमती पुष्प मङ्गरको उपस्थिति रहेको थियो। पार्टीमा प्रवेश गर्ने नयाँ नारी सदस्यहरूलाई स्वागत गर्नको निम्ति अनि विभिन्न पदाधिकारीहरूसँग परिचय गराउनको निम्ति यो सभा आयोजन गरिएको थियो। पश्चिम सिक्किम सोरेङ अस्पतालमा हिजो 5 दिसम्बरको दिन ECG र ट्रुनेट मसिन जडान गरिएको छ। सम्माननीय मुख्यमन्त्रीकी धर्मपत्नी श्रीमती शारदा तामाङको बाहुलीबाट यसको उद्घाटन गरियो। सोरेङको अस्पतालमा यस्ता आधुनिक सुविधा उपलब्ध गराइदिएकोमा सिक्किम सरकार लगायत म्याडमप्रति क्षेत्रवासीले आभार व्यक्त गरेका छन्। स्मरण रहोस्, माननीय श्रीमती शारदा तामाङले यसअघि यस अस्पतालका लागि धेरै उपकरणहरू प्रदान गरिसक्नु भएको छ। पश्चिम जिल्लाका जिल्लापालले उपरोक्त उपकरणहरू उपलब्ध गराइदिएकोमा पनि क्षेत्रवासीले कृतज्ञता जाहेर गरेका छन्। यसै गरी महकुमा अधिकारीप्रति पनि क्षेत्रका नागरिकहरूले आभार दर्शाएका छन्। आजलाई भने यति नै। पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोस् एसकेएम दर्पण।